मिलनजी, स्ट्रेस छ चुनावको?
त्यस्तो धेरै छैन, आनन्द भइरहेछ। हामी त गीत गाउँदै, नाच्दै, रमाइलो गर्दै, जनतासँग भेट्दै भोट मागिरहेछौँ।
पहिला पहिला पत्रकार भएर कभर गर्नुहुन्थ्यो, योपल्ट आफै पात्र बन्नु पुग्नु भएको छ। कस्तो अनुभूति छ तपाईँलाई?
यो खास जिन्दगीमा मेरो त्यो यस्तो उत्तर चढाव चलिरहेछ अहिले चाहिँ। तर खास त्यसो भनिराख्दाखेरि पहिला हामी समस्या उजागर गर्ने ठाउँमा थियौँ र सम्बोधन गर्नुपर्छ भन्ने ठाउँमा थियौँ, तर अब चाहिँ समस्याहरू आफैले देख्ने, सँगै अनुभूत गर्ने अनि समाधान गर्नुपर्छ भन्ने पक्षमा लागेकोले गर्दाखेरि ठिकै लाग्छ मलाई।
हामी स्थलगत घुम्दै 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 यतिखेर माङ्सेबुङमा छौँ। यो खलङ्गे भन्छ यसलाई, होइन त? खलङ्गेमा छौँ। यहाँ विभिन्न पार्टीहरूको विभिन्न प्रचार सामग्री देखिन्छ, तपाईँहरूको खासै प्रचार सामग्री देखिँदैन नि, किन यो?
प्रचार सामग्रीले चुनाव जितिने भए त धेरैले जित्नुहुन्थ्यो नि त, होइन? जनतालाई प्रचारै देखाएर मात्रै जितिने होइन होला नि त, मुख्य एजेन्डाहरू, मुद्दाहरू होलान्, जनतासँग भेट्ने कुरा होला, डोर टु डोर पुग्ने, उहाँहरूसँग भेट्ने, हाम्रो मुद्दा यो हो, हाम्रो एजेन्डा यो हो भन्ने झन्डा देखाएर खर्च गरेर किन गर्ने धेरै?
के भन्दैछन् मतदाताहरूको मनोविज्ञान, के पाउनुभयो? उनीहरूको गुनासो, असन्तुष्टि या आशा अपेक्षा के छ?
जनतामा सबैभन्दा ठुलो चाहिँ विकासको चाहना मात्रै देखिन्छ। मैले बारम्बार भन्दै आएको छु, सङ्घीय सांसद अथवा सांसदहरूको जिम्मेवारी नीति निर्माण गर्ने, कानुन बनाउने हो। तर हाम्रो देशमा सबैभन्दा धेरै सपना देखाइयो, योभन्दा अगाडिका राजनीतिक दलहरूले सपना देखाउनु भयो, त्यो सपना पुरा भएको छैन। त्यो सपना चाहिँ के थियो भन्दा विकास र समृद्धिको सपना थियो। त्यो सपना पुरा नभएका कारण अहिले पनि उहाँहरूले हामीसँग विकासकै चाहना राख्नुहुन्छ।
यो विकासको चाहना राखेर पहिलेदेखि नै जस्तो यहाँ के देखिन्छ भन्दाखेरि परम्परागत भोटरहरूको पनि ठुलो बाहुल्य छ। काङ्ग्रेसमा भोट हाल्नेहरू छन्, अरू बेला जे जे गुनासो गरे पनि काङ्ग्रेसमै हालौँ, एमालेमा भोट हाल्नेहरू अरू बेला जे जे भने पनि अन्त त सूर्यमै हालौँ, अरू माओवादीका अथवा अरू माओवादीले त एमालेलाई गरेको छ, लगायत अरू विभिन्न पार्टीकाको पनि त्यस्तै होला। त्यस्तो खालको मतदाताको परम्परा चिर्न कतिको सहज होला तपाईँलाई?
नेपाली जनताले मतदानकै कुरा गर्दाखेरि निश्चित निश्चित समयमा विद्रोह गर्दै आउनुभएको छ, ब्यालेट विद्रोह हुँदै आएको छ। त्यो किन हुँदै आएको छ भन्दा राजनीतिक दलले जनताबाट पाएको मतको दुरुपयोग गर्दाखेरि, अभिमतको दुरुपयोग गर्दाखेरि नेपाली जनताले एउटा मोडमा पुगेर विद्रोह गर्दै आउनुभएको छ। यो बाजी इलाममा विद्रोह हुँदैछ। यहाँका राजनीतिक दलहरूले लामो समयदेखि नेपाली जनता, इलामेली जनतालाई गरेको बाचा बन्धन प्रतिबद्धता पुरा नगरेका कारण एकपटक इलामेली जनताले विगतको विरासतको कुरा पनि होइन, कुनै चाहिँ पार्टीको किल्लाको कुरा पनि छैन, यतिखेर इलामेली जनता जनता भएर विद्रोह गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ पहिचान राजनीतिको पनि ठुलो एउटा प्रभाव छ। तपाईँ आफै पनि पहिचानको आन्दोलनमै हुनुहुन्थ्यो, तर अहिले पछिल्लो दिनमा चाहिँ पहिचानको मत एकदम धेरै फलकमा बाँडिन लागेको हो।
पहिचानलाई हामीले कसरी व्याख्या गर्ने भन्ने कुरा हो। पहिचानलाई साँघुरो घेरामा राख्दाखेरि त्यो सीमित एउटा सानो गल्लीमा हुन्छ, त्यो पहिचानलाई एउटा खुल्ला मैदानमा लाँदाखेरि, सडकमा लाँदाखेरि सबैको हुन्छ। मत बाँडिँदा राम्रै हुन्छ नि, होइन, सबैतिर जाँदाखेरि, र त्यो मतलाई भोलि सम्बोधन गर्नुपर्छ। त्यसो हुँदाखेरि पहिचान पक्षधरको मत त सबैमा जान्छ नि।
पहिचान पक्षधरको मत संरक्षण हुन सकेन, तपाईँहरूले दिनु भएन भन्ने पनि गुनासो रहेछ नि।
हामीले त्यस्तो गुनासो त कसरी लिनुहुन्छ र?
हो,
हामीले किन त्यसो भन्ने र? उहाँहरूले त्यस्तो गुनासो पनि छैन।
आम मान्छेको कुरा सुनेको।
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानको मुद्दा समेटेन भन्ने प्रसङ्ग भन्नुभयो कि के भन्नुभयो?
प्रदेश संरचनाको बारेमा नि तपाईँहरूको बिचमा काफी अस्पष्टता छ भन्ने छ।
यो दुईटा कुरामा अलिक प्रश्न उठ्ने गरेको छ र यो भ्रम फिजाइएको हो। तपाईँले अध्ययन गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानको विरुद्धमा बोलेको चाहिँ काहीँ पनि छैन। भलै पहिचानलाई किटान गरेर यो हो भनेर स्पष्ट रूपमा आएको छैन होला, तर फेरि चाहिँ जलेश्वरबाट पारित भएको प्रस्तावना हेर्दाखेरि पहिचानको सन्दर्भमा यहाँका चाहिँ हिजोको सभ्यताहरू नै हाम्रो पहिचान हो भनेर लेखिएको छ, होइन? म सङ्घीयताको बारेमा भन्छु, सङ्घीयताको विरुद्धमा हाम्रो पार्टीले कहिले बोलेको छ र? सङ्घीयता त अहिले सबैभन्दा बदनाम छ। त्यो बदनाम के कारणले भयो भन्दाखेरि प्रदेश संरचनाका कारण, त्यसमा पनि प्रदेश सभाका कारण बदनाम भएको हो। त्यो चाहिँ माथि केन्द्रीय माथि सङ्घको सरकारको फोटोकपी गरिएका कारण त्यो बिग्रेको हो। त्यसलाई बलियो बनाऊ भन्ने न हो। त्यसो हुँदाखेरि
त्यसलाई सच्याउनु पर्यो र चलाउनु पर्यो भन्ने कुरा हो।
चलो, त्यसले त सङ्घीयतालाई बलियो बनाउँछ नि, होइन? सङ्घीयताको अहिलेको संरचनामा जसले सङ्घीयतालाई नै बदनाम गराउँछ त्यसलाई बलियो बनाउनुपर्छ भन्ने मत त सबैभन्दा सङ्घीयताको पक्षधर होला नि त। यहाँ त के छ भने सङ्घीयताको विरुद्धमा बोल्नेहरू छन्, होइन, गणतन्त्रको विरुद्धमा बोल्ने छन्, धर्मनिरपेक्षताको तर मूल संविधानको स्पिरिटको, जनताको भावनाको विरुद्धमा बोल्ने दलहरू पनि यहाँ छन् नि त।
तपाईँले चाहिँ के के कुरा उठाएर जाँदै हुनुहुन्छ चुनावमा?
अब मैले बाचाहरू चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ हामीले त बुझेको कुरा नीति निर्माण गर्ने कुरामा हो नि त, होइन?
के बाचा गर्नुभएको छ?
नीति निर्माण गरेर जाने भन्ने कुरा हो, तर जनअपेक्षा फरक छ।
यद्यपि हामीले हाम्रो मूल कुराहरू चाहिँ भोलि कानुन बनाउने सन्दर्भमा हाम्रो भूमिका रहन्छ। कानुन बनाउने सन्दर्भमा हामीले चाहिँ यही विषयहरू मैले जे भने सङ्घीयताको सन्दर्भहरू बलियो बनाएर जानुपर्छ, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने सन्दर्भहरू हाम्रो पार्टीले अवलम्बन गरेका मुद्दाहरूमा म प्रतिबद्ध भएर जान्छु। दोस्रो कुरा चाहिँ के रहेछ भने हामीलाई यस्तो तरिकाले बाध्य पारिँदैछ कि जनताको चाहना विकाससँग जोडिन्छ, विकासको साझेदार बन्छु भनेको छु। त्योभन्दा ठुलो एजेन्डा मैले यो आकाशै पल्टाउँछु, हिजोका नेताहरूले जस्तो म भोलि नै पिच बनाउँछु, चुनाव जिताउनुहोस् भन्ने मेरो छैन। मैले जनतालाई के भनेको छु भने म तपाईँहरूको प्रतिनिधि हो, म एक्लैले के गर्न सक्दिनँ। सांसद बनाएर पठाउनु भयो भने भोलि विकासको साझेदार पनि बन्ने सन्दर्भमा तपाईँहरूसँग सबैभन्दा पहिला आएर यहाँ गर्नुपर्ने के काम हो त्यसको प्राथमिकीकरण हेरेर पहल गर्नुपर्ने म पहल गर्छु, तर म एक्लैले हुँदैन भनेको छु मैले।
तपाईँहरूको मुख्य प्रतिस्पर्धी चाहिँ को यो चुनावमा?
सबै प्रतिस्पर्धी हो नि, होइन? अब मैले उहाँहरू फलाना यो पार्टी भनेर भन्नु हुँदैन, किनभने चुनावी मैदानमा आउनु भएको छ, सबै प्रतिस्पर्धीप्रति सम्मान पनि छ, उहाँहरू सबै प्रतिस्पर्धी हुनुहुन्छ। त्यसो हुनाले गर्दाखेरि म सबैलाई समान मान्छु र यसको आधारहरू छ। जस्तै काठमाडौँको इलेक्सनमा चुनावमा कसलाई प्रतिस्पर्धी मानिएको थियो तपाईँ हामीले, होइन? त्यसपछि धरानको, त्योभन्दा अगाडि 64कै चुनाव हेर्दाखेरि, विभिन्न कालखण्डको चुनावहरू हेर्दाखेरि को कसलाई प्रतिस्पर्धी मान्ने भन्ने कुराको डिक्लेयर चाहिँ जनताले गर्ने हो। अहिलेको सन्दर्भमा सबै प्रतिस्पर्धी हुनुहुन्छ।
पहिला कसले कति मत पाएको थियो भनेर मत विश्लेषण गरेर प्रतिस्पर्धी नतोक्ने?
त्यो मत पाएको आधारमा हेर्ने हो भने त लगातार मान्छेले त्यो ठुलो मत ल्याउनेले अर्कोपल्ट पनि जित्नुहुन्थ्यो होला नि त, होइन? त्यसो हुँदाखेरि त्यो मतको त्यत्रो ठुलो चाहिँ भ्यालु हुँदैन। तर जनताले कसलाई मन पराउँछ, कसको मन कसले जितेको छ भन्नेमा निर्धारण होला नि त।
तपाईँको लागि चाहिँ रोचक अनुभूति भइरह होला, किनभने तपाईँले सुरुमा स्वतन्त्र रूपमै लड्ने योजना बनाउनु भएको थियो, पछि तपाईँलाई स्वतन्त्र पार्टीको टिकट मिल्यो।
रोचक पनि हो र मैले पत्रकार सम्मेलन गरेर भन्दै गर्दाखेरि मैले के भनेको थिएँ भने मुद्दा मिल्नेहरूसँग अथवा चाहिँ उद्देश्य मिल्ने, नीति कार्यक्रम मिल्नेहरूसँग मेरो सहकार्यको सम्भावना खुल्लै छ भनेको थिएँ। त्यसो हुनाले रोचक त स्वाभाविक हुने भयो। म हिजो निश्चित टिमसँग काम गरिरहेको थिएँ, तर आज आउँदाखेरि सिङ्गो पार्टी लागेको छ। यतिखेर देश विदेशमा रहनुभएका साथीहरू लाग्नु भएको छ, गाउँ लागेको छ। त्यसो हुँदा स्वाभाविक रोचक हुने भयो नि।
स्वतन्त्रबाट स्वतन्त्र पार्टीमा आउँदाखेरि मिलन लिम्बूको प्रतिबद्धतामा यताउता संशोधन, परिमार्जन, विचलन केही छैन?
त्यस्तो विचलन त के छ र? मैले हिजो पनि के भनिदिएको थिएँ भने म जनताको पक्षमा काम गर्न आएको हो, म जनताको सेवकभन्दा अरू म को पनि होइन भनेको छु र मेरो पार्टीले पनि त्यो कुराभन्दा बाहिर भन्दैन र सांसदको अथवा जनप्रतिनिधिको काम त्यही हो। त्यसो हुँदाखेरि विचलन हुने कुरा काहीँ पनि छैन।
तपाईँले भ्रष्टाचारको कुराहरू विरोध गर्ने, सुशासनको लागि आवाज उठाउने भनेर एकदम धेरै कुराहरू उठाउनु भएको छ। तपाईँको पार्टीको शीर्ष नेताहरूको बारेमा विभिन्न खालको काफी प्रसङ्गहरू यतिखेर उठिरहेछ, के भन्नुहुन्छ?
त्यसमा मेरो ठुलो प्रतिक्रिया छैन, किनकि यो देशमा यी सबै कुराहरूलाई हेर्ने सरकारी संयन्त्रहरू छ, निकायहरू छ। त्यो निकायले भोलि कसैलाई दोषी ठहर गर्छ भने त्यो भोलि कानुनको दायरामा रह्यो, सजायको भागीदार बन्नुपर्छ भने तपाईँ हामी सबै बन्नुपर्छ। तर प्रमाणित नहुने कुराहरूमा धेरै स्याल हुइयाँ गर्ने भन्ने हुन्छ नि, त्यसो गर्नुहुन्न भन्ने मलाई लाग्छ।
चुनाव जित्यो भने त ठिकै छ, माथि गइहाल्नुहुन्छ, शुभकामना छ। जितिएन भने के गर्ने?
म त साग बेचेर जनताको सेवा गर्ने भनेर बारम्बार भनिरहेको छु। तपाईँ हाम्रो गाउँ नजिकै पर्छ, रायो साग कत्रो ठुलो फल्छ, कति धेरै उत्पादन हुन्छ। जनताको सेवा गर्नको लागि चुनावै जित्नुपर्छ भन्ने छैन, तर चुनाव जितेर जाँदाखेरि फेरि जनतालाई अझै ठुलो भोल्युममा अझै शक्तिशाली भएर सेवा गर्न सकिन्छ। म त जनताको सेवा गर्न आएको, दुःख पीडामा सँगै हुन्छु भनेको। म चुनाव जित्नुपर्छ, चुनाव जितेर नीति निर्माणमा काम गर्नुपर्छ, साझेदार विकासको साझेदार बन्नुपर्छ भन्नेमा पहिलो कुरा त्यो प्राथमिकतामा रहन्छ। चुनाव नजित्दा के गर्ने भन्ने सन्दर्भ बारम्बार आउँछ। चुनाव नजित्दा पनि फेरि जनताको सेवा गर्ने
राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट,
त्यो त स्वाभाविक हो नि। म सदस्य भइसक्यो त्यो पार्टीको जिम्मेवारी। अब मसँग त के के जोडिन्छ तपाईँलाई थाहा छ नि, इलाम मात्रै होइन समग्र देशको राजनीति जोडिने कुरा हुन्छ। अब इलाममा त काम गर्नुपर्छ नै। त्यसो हुँदाखेरि पार्टीमै रहेर पार्टीलाई अझै बलियो बनाउँदै अब मिसन 84 भन्ने छ, मिसन 84मा कायापलट गर्ने गरी काम गर्नु पऱ्यो नि, होइन?
कति मतको आशा राख्नु भएको छ?
जनताले दिने मतको आशा हो, त्यो जित्ने मत।
हस्, यहाँलाई धन्यवाद छ, शुभकामना छ।
एकदम धेरै धन्यवाद।